नमस्ते। विवाह भइसकेकी छोरीले बाबुआमा र अंशियारसँग अंशको मागदाबी गरिन् भने त्यस्ता छोरीहरूलाई अंश दिनु पर्ला कि नपर्ला? सामान्य रूपमा हेर्दा र हाम्रो सामाजिक रीतिथितिले त दिनु पर्दैन भन्ला। साबिकको मुलुकी ऐन 2020 ले पनि विवाह भइसकेकी छोरीको अंशबण्डा गर्नुपर्ने छैन भन्ने नै व्यवस्था गरेको थियो। तर लैङ्गिक समानता कायम गर्न र लैङ्गिक हिंसा अन्त्य गर्न केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2072 ले सो कानुनी व्यवस्थालाई खारेज गर्ने गरी मिति 2072 साल असोज 14 गतेपछि विवाह भएका सबै छोरीहरूले अंश पाउनेछन् भन्ने व्यवस्था गरेको छ। मुलुकी देवानी संहिता 2074 को दफा 205 मा सगोलको सम्पत्ति अंश बण्डा गर्ने प्रयोजनको लागि यस परिच्छेदको अन्य दफाहरूको अधीनमा रही पति पत्नी, बाबुआमा, छोराछोरी अंशियार मानिने छन् भन्ने व्यवस्था गरेको छ। अब अविवाहित छोरीहरूले त अंश पाउने नै भए र मिति 2072 साल असोज 14 गतेपछि विवाह भएका छोरीहरूले पनि अंश पाउनेछन् भन्ने व्यवस्था रहेको छ।